त चार्जिङ नपुगेर तनाव, दोस्रो यहाँ पानी फेरि असम्म मुसलधारे पानी पऱ्यो यहाँ। माडी प्रवेश गर्दैछौँ। 43 किलोमिटर छ, 84 किलोमिटर हिँड्छ भनेको छ। अब हामी बसन्तपुर यताउता हुँदै हुँदैछौँ है। कहाँसम्म जान्छ आज? के न के जनावर त देखिन पर्ने हो। यहाँ चेकिङमा के खोज्छ?
मोबाइल नम्बर हो।
Mobile number?
हजुर, गाडी नम्बर र मोबाइल नम्बर खोज्छ।
यस्तो बाटो अझ चट्ट पिच बनाउनु, राम्रो बनाउनु।
यो बाटो त पिच गर्न मिल्दैन भने।
गरे किन मिल्दैन थिए?
पुरै यो जङ्गल त।
यस्तो एउटा टडक हिँडेपछि केही गर्नै नमिल्ने खाले यो के हो यो? तर मौसम त अस्ट्रेलियाको जस्तो मौसम देखिएको त है, सफा च्याट्ट है।
आज त क्लियर।
अब हर्न बजाउन पनि नमिल्नु। यो ढ्याङ्ग्रोलाई कसरी हटाउनु गयो?
त्यहाँ रोकिन्छ अब चेकिङ बाटो।
ल्याएर ल्याएर जानु नि फेरि के अगाडि ऊ गाडी आउनु भएछ, उहाँले ब्याक गराउनु भएछ कि उहाँदेखि, त्यही भएर चाहिँ कुरो बिग्रिएर।
ए
ए ओके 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 ओके, रेडिमिक्सलाई अनि तनाव दिएर कहाँ हुन्छ त अनि। जाम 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 भाइ, जाम जाम जाम।
प्रेसको गाडी रहेछ।
प्रेसको हो र?
प्रेस लेखे। हजुर।
प्रेसको गाडीलाई चाहिँ नि अनि ल बाले हेडलाइट बालेर हिँड्यो फेरि। माडी यहाँबाट कति देखायो अरे है? 22 किलोमिटर, 19 किलोमिटर,
19। हजुर।
19 किलोमिटर। सैनिक इलाका गति सीमित। के भन्छ? लाइसेन्स नम्बर सम्बर नै खोज्छ र?
खोज्दैन, मोबाइल नम्बर र।
चाहिँ त्यहाँ बाघ रहेछ।
बाघ?
त्यहीँ आर्मीहरू पनि रहेछन् टन्नै। एक दिन देखाएको थिएँ त्यही हो। अनि एक दिन चाहिँ बँदेल मरेको रहेछ बाटोमै।
बाघै देख्यौ? बरु यस्तै बिस्तारै चलाउनु हुन्थ्यो, मजाले पिच गरिदिए भए है।
हजुर।
आनन्दले बरु बिस्तारै हेर्दै चलाउनु हुन्थ्यो। कमसेकम यो धग्र्या धोक्रो हल्ला हल्ला त हुन्छ। जङ्गल चाहिँ नि ठ्याक्कै 10 किलोमिटर हो कि जस्तो लाग्यो
9-10 किलोमिटर छ।
होइन?
हजुर।
हाम्रो साथीको बाबा मम्मी पनि आज आफ्नै बारीतिर माडी आउनु भएको जस्तो छ। अङ्कलले के हो भने खत्रै चलाउनु हुँदो रहेछ। के भयो त्यहाँ? रङ साइडमा किन जाने भनेर यहाँ तनाव दिन सक्छन् अहिले आदमीले।
गयो रहेछ सेन्ट्रल कलेजको।
के हो त नि, पिकनिक आयो हो कि सेन्ट्रल कलेजको चाहिँ?
माडीको स्टुडेन्ट त होइन होला यो।
त्यो त माडीको स्टुडेन्ट त होइन नि।
गाडी होला माडी।
के हो कुरो?
हेर्नु त यत्रो ताने अनि कहाँबाट
अनि यसले लोकल रोड चलायो कि के हो?
माडीको स्टुडेन्ट नै होला यिनीहरू। तिन तिन गाडी
अनि यो तिनवटा गाडी यहाँबाट वहाँ पुगेर कहिले त्यो विद्यार्थी फिर्ता ल्याएर
पढाएर भ्याएपछि ल्याउने होला।
अनि कसरी अर्को टिप हानेर अनि त्यो हुँदैन नि सम्भव त यार।
पिकनिकको टोली केही घुम्न आएको थियो कि
यो जङ्गली भैँसी हो कि
होइन?
लोकलै भैँसी हो यार? सौराहामा जङ्गली भैँसी हो कि लोकल भैँसी हो?
भैँसी उता खेत खोलाभरि।
ओहो, यो त यिनीहरू त ऊ भैँसी होला होइन? के अरे
अर्न
अर्ना होला नि यिनीहरू त है।
होइन, यहीँ पालेकै भैँसी हो यो।
यिनीहरू पालेकै भैँसी हो त।
हिलो गर्मी भएर आएको। हेर्नु न नाकमा डोरी।
नाका डोरी भएपछि त मिलेन।
अर्नाहरू त अब डेन्जर हुन्छ नि।
तर आज मौसम चाहिँ साह्रै राम्रो परेछ कि है।
मौसम क्लियर आज। यता त जग्गाको पनि भाउ खासै छैन होला।
होइन, यता भरतपुरतिर त छैन है।
त्यही त।
के कस्तो हुन्छ कहिले काहीँ भनेर। मानबहादुर मानबहादुरको पसल कहाँनिर हो त सोध्नु पर्यो उपाधिलाई। अङ्कल, यहाँ मानबहादुरको पसल कहाँ हो?
मोबाइल पसल होइन?
देब्रे पसल, देब्रेपट्टि साइडमा।
देब्रे
ए ल हस्, ए ल हस्। 20%मा हामी कति किलोमिटर हिँड्नु पऱ्यो अरे?
लगभग 60 किलोमिटर।
60? 20मा 60 त हिँड्दै हिँड्दैन। अब त्यहाँमाथि पानी थपिनु भयो। ए रामा, आज त मार्ने भयो नि त मलाई घर आएर। बर्थडेमा जाने भन्दै उफ्रिएर बसेँ।
खोला तर्नु पऱ्यो बरु छिटो, खोला चाहिँ तर्नु पऱ्यो।
खोला त तर्नै पऱ्यो यार। कस्तो झ्याउ भयो यार आज मैले यत्रो समय।
त्यहाँबाट यता नआउनु पर्ने रहेछ, हामी बेकार आयो।
अँ के है हामी त्यही मलाई यस्तो हो 10 किलोमिटरले भनेर म ढुक्क भएँ।
10 भएपछि चाहिँ मलाई पनि त्यही भएर पुग्छ जस्तो लाग्थ्यो।
अनि यहाँ रहेछ कति 12 किलोमिटर। अनि 12 किलोमिटर
यो कच्चीमा फेरि धेरै उ हुँदो रहेछ कि धेरै खाँदो।
धेरै खाँदो रहेछ।
अलि एकैछिनको
हेर्दा हेर्दै कस्तो चाहिँ दिन पऱ्यो यार। यहाँ एक त चार्जिङ नपुगेर तनाव, दोस्रो यहाँ पानी फेरि असम्म मुसलधारे पानी पऱ्यो यहाँ। त्यसलाई आज अनि यसपछि छ कि क्या एउटा
सानो हो त्यो, त्यत्रो ठुलो होइन। योभन्दा पछि एउटा सानो यस्तो चाहिँ छैन,
ठुलो कि बढ्या त होइन नि।
उता पुगिँदैछ।
अब हाम्रो क्यालकुलेसन अहिले 18 छ।
हजुर, त्यहाँबाट फेरि बाटो पनि पिच भयो नि त, कम
अब हामी 12 लगभग 11 किलोमिटर जति हिँड्न पर्ने छ बसन्तपुरलाई।
अझै। ए
अझ बसन्तपुरबाट उता 7 किलोमिटर छ फेरि जङ्गल सुरु हुन।
हजुर, जङ्गल हजुर
अनि जङ्गल सुरु भएपछि फेरि कति 12 किलोमिटर छ होला जङ्गल।
हजुर
अनि 12 7 19, 19मा 11 30, अनि त्यहाँबाट उता
19 30 20 22 होला।
16-17 किलोमिटर होला।
30 र 17 47 किलोमिटर।
अनि 47 किलोमिटर त यो 18%ले कहाँ पुऱ्याउँछ, तर पुग्न नि सक्छ यार।
पिच बाटो भएपछि अलिक कम खान्छ होला, बाटो अलि यो कच्ची भयो भने त।
भने अहिले पानी पनि पऱ्यो हल्का, हामीले एसी सेसी निभायौँ, त्यो 18ले डबलै दियो भने त फेरि पुऱ्याउँछ नि त।
हजुर पुऱ्याउँछ।
त्यही त कुरा हो, पानी सुरु गाडीमा जम्मा 15% छ र हामी जानुपर्ने छ 40 किलोमिटर। त्यस कारणले गर्दाखेरि हामीले यहाँ बसन्तपुरमै एकजना दाईको घरमा चाहिँ नि चार्ज गर्ने व्यवस्था मिलाइदिनु भयो र दाईकोमै अहिले हामीले 5% जति भए पनि बढाएर जाने प्लान गरेका छौँ। बसन्तपुरमा एकजना दाईकोमा चार्जिङ स्टेसन रहेछ, उहाँकोमा चार्ज गरेर हामीले 5% बढायौँ र 20% भएपछि चाहिँ नि हामी नारायणघाटतिर प्रस्थान गर्दैछौँ। र हाम्रो भाइले चाहिँ नि अगाडि गाडी इन्ट्री गर्दैछन् र मौसम एकदमै सफा छ अहिले यतातिर चाहिँ नि। अहिलेसम्म चाहिँ नि पानी परेर साह्रै दुःख दिएको थियो र अब चाहिँ नि हामी मजाले नारायणघाट पुग्ने कुरामा विश्वस्त छौँ। अब हामी सहज रूपले नारायणघाट पुगिन्छ होला भन्नेमा चाहिँ नि हामी ढुक्क भएका छौँ। विनोद दिन त यार आर्मी जस्तै देखिएको त यार, आर्मीमा जान मन लागेन?
लागेन सर, पहिला घरतिर सुरुमै यो हात भाँचियो, हात यस्तो सिधा हुँदैन नि त, यहाँ पनि छुँदैन।
ए तिम्रो र मेरो त केस एउटै रहेछ, मेरो त अहिले त छुन्छ।
अपरेसन गरेको गरेर त्यसपछि अब आर्मीमा त्यो भर्ना पनि दिन्थेन,
हुँदै मिल्दै मिलेन।
ए।
ढुकुरै ढुकुर मात्र धेरै देखेँ। आज पनि कछुवा गति देखाएरै छाड्यो है। अब 20 किलोमिटर छ घर, अब 10% छ। ल रोडमा मान्छे आनन्द बिच लाइनमा टक्क बस्नु भयो, उहाँलाई केही समस्या पनि छैन, केही छैन, उहाँलाई टेन्सन लेने का नहीं होइन। अहिले हामी के ठाउँमा छौँ अरे?
यो जगतपुर।
जगतपुर। कताबाट हाले हाल खाली छ ल। ल हस्पिटलमा इमर्जेन्सी खाली छ, तर ऊ छैन, गार्ड छैन यार। थ्याक। समग्रमा आजको माडीको यात्रा साह्रै रमाइलो भयो र पछि यहीँ भरतपुरको टाटा स्टेसनमा आएर हामीले चार्ज गऱ्यौँ र गाडी 10% चार्ज गरेर हामी चाहिँ नि आफ्नै घर पुगेका छौँ अहिले चाहिँ नि। र आजको यात्रा समग्रमा दुईचोटि चार्ज गरेर भए पनि हामीले सफल गऱ्यौँ। र बिहान घरबाट निक्लिँदाखेरि राम्रोसँग चार्ज नगरिकन निक्लिँदाखेरिको परिणाम हो यो चाहिँ नि। जस ठाउँमा भनेको बेलामा चार्जिङ स्टेसन पाइयो, चार्ज गर्न पाइयो र राम्रोसँग घर आउन पाइयो र समग्रमा सबै फ्यामिलीलाई लिएर बर्थडे मनाउन पनि जान पाइयो। कहाँ जानलाई रेडी भएको?
म दिदी घरमा बर्थडे भयो।
ए दिदीको घर बर्थडे मनाउन?
बर्थडे।
ए ल ल ल। अनि त्यो चुरा कसले लगाइदिएको?
मम्मीले।
ए कस्तो देखिया?
राम्रो देखेछ।
ए ल ल ल।
एउटा गिफ्ट किनौँ।